हेलो एभ्रिवान, जय मसीह सम्पूर्णमा। न्यू डे न्यू भ्लगको साथमा फेरि पनि तपाईँहरूलाई स्वागत गर्दछु। अनि आज चाहिँ बिहान बिहानैदेखि म चाहिँ भिडियो बनाउँदैछु साथीहरू होइन। अब चाहिँ गोरु पुऱ्याउनु जानुपर्ने हुन्छ अनि आएर मल बोक्नुपर्ने हुन्छ साथीहरू। त्यसैले अब हामी गोरु पुऱ्याउनु जानेछौँ अनि त्यहाँदेखि आएर फेरि मल बोक्नेछौँ साथीहरू। अब यसमा हामी भेट्नेछौँ। हामी चाहिँ गाइज होइन, यो हाम्रो गोरुले यति दुःख दिन्छ नि, तिनजना चाहिन्छ कि एउटाले गर्दा। अनि हामी चाहिँ यहाँनिर गोरु पुऱ्याउन आएको छौँ। अब गएर चाहिँ मल बोक्नुपर्ने हुन्छ साथीहरू। अब चाहिँ साथीहरू हामी चाहिँ घर फर्केको अवस्था गोरु पुऱ्याएर। यो गोरुले यति दुःख दिन्छ नि, जहिले तिनजना आउनुपर्छ, एउटा गोरुले गर्दा मान्दै मान्दैन। अनि हामीले गोरुलाई चाहिँ यहाँनिर पुर्याइराख्यौँ। अनि अब चाहिँ हामी घर फर्केको। अब चाहिँ पर गएर हामीले मल बोक्नुपर्ने हुन्छ, फेरि मलै लिएर यहीँ आउनुपर्ने हुन्छ साथीहरू। यहाँ चाहिँ फेरि टिम्बुर चाहिँ फुलिसकेको छ अवस्था, टिम्बुर फुलिसकेको छ। अनि यो टिम्बुरको अचार खानु चाहिँ मिठो हुन्छ। मलाई चाहिँ त्यो फलेको भन्दा नि यो फुलसँग चाहिँ आलुको अचार बनाएर खानु चाहिँ एकदम मिठो लाग्छ। यहाँ अगाडि चाहिँ भूमिका देवानले तरिकाले हिँड्दैछ साथीहरू। अब चाहिँ मल बोक्नुपर्ने हुन्छ। हामी चाहिँ गोरु पुऱ्याएर आइसक्यौँ। गोरु पुऱ्याएर आयौँ। अनि घरमा बस्दाखेरि त भन्नुहुन्छ भने घाम त यस्तो डेन्जर लागिसकेछ होइन। अनि 8 बजिसकेछ नि त। ए 8 त बजेको छैन होला, हेरौँ है, 8 त बजेको छैन, 7:30 होइन 8 बज्यो, 8 बजिसकेछ। अनि अब चाहिँ मल बोक्नुपर्ने हुन्छ साथीहरू। दिनमा पनि परमा आउनुहुन्छ नि त अरूहरू। अनि अब चाहिँ मल बोक्नुपर्ने हुन्छ हाम्रो चाहिँ होइन। अनि यस्तै छ। अनि हिजो अस्ति चाहिँ फेरि मलाई यस्तो रिस उठेको थियो नि साथीहरू, मतलब मैले भ्लगहरू गरेको थिएँ होइन, भ्लगहरू नभनौँ भ्लग गरेको थिएँ। अनि मैले एडिट गरेको थिएँ, पोस्ट गर्नुपर्ने पर्यो भन्दाखेरि चाहिँ फोन के अरे त्यो भिडियो डिलिट भएछ क्या फोनबाट। यस्तो रिस उठेको होइन। त्यहाँदेखि 2-3 दिन मैले भिडियो नबनाइ बसिरहेको थिएँ। अनि फेरि आजदेखि चाहिँ मैले भ्लग बनाउनु स्टार्ट गरेँ साथीहरू होइन। अनि अब चाहिँ म बनाउने छु। अब गाउँघरमा त अरू त के हुन्छ र होइन, यस्तै छ, काम गऱ्यो, मलहरू बोक्ने टाइम छ, मल बोक्यो, यस्तै छ। अहिले चाहिँ कहीँ पनि गएको छैनौँ बाहिर पनि। अनि त्यसैले यस्तै गाउँघरकै भ्लगमा बनाउँदैछु साथीहरू। अब चाहिँ म मल भारी लाउनु पर्ने हुन्छ। मल पनि हेर्नु न कम्ता ज्यादा छैन, कहिले बोकिसक्नु नि, कुरै नगरौँ, आधीको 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 आधी नै बोकेको छैन होइन। सो साथीहरू होइन, भारी लगाइसकिसकेँ। अब चाहिँ बोकेर जानुपर्ने हुन्छ मैले चाहिँ। अब चाहिँ म बोकेर जानेछु। अब एकैचोटि म पुगेर भेट्नेछु है साथीहरू। अनि अब चाहिँ मल बोकेर गएको एक्लै छु, बहिनी पनि भरे दिनमाको लागि खाजाको लागि त्यो मोटरहरू के टिप्नु गएको छ होइन। अनि म एक्लै बोक्नु परिरहेछ। एक्लै भए पनि बोक्नु पऱ्यो, मल बोकिसक्ने अवस्था छैन होइन। त्यसैले अब बोक्दैछु जसो तसो गरेर भनौँ न। हामी चाहिँ गोरु पुऱ्याएर घर गएको थियौँ कि बाबाले चाहिँ भन्नुहुन्छ भने यता जोतिसकेर पर जोत्नु भएर यता पनि जोतिसक्नु भइसकेछ। अनि के गर्नु छ र, हामी चाहिँ छोराछोरीहरू चाहिँ भर्खर आउँदैछौँ। अब यस्तै छ, मल बोकेर घरमा गएर चाहिँ बस्यो क्या अघि अलिक ज्यादा। अनि कोटी निकै लाग्यो त हौ। मल बोक्नु अल्छी लाग्ने गरी घाम लागिहाल्यो होइन, तर पनि बोक्नै पर्ने छ। जति छिटो यो मल बोकिसकिन्छ त्यति नै छिटो ढुक्क हुन्छ भन्ने चाहिँ हो, तर मलै बोकिसकिन्न र पो म त टेन्सनको पनि के के भइसकिसक्यो। अब मल त बोक्नु परिहाल्यो होइन, बोक्नु पर्ने हुन्छ। हाम्रो चाहिँ गाउँ पनि कस्तो छ क्या, अब यता तल थोरै घर छ होइन, यता तल 3 घर छ, यहाँ तल 3 घर, अनि यहाँ 3 घर छ क्या, अनि यता हाम्रो घरतिर 2 घर, अनि तल 2-3 घर, माथि मतलब ग्रुपै गाउँ छैन के, छिसिक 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 पातलो गाउँ छ हाम्रोतिर चाहिँ। ल यहाँनिर अब यति भयो होइन घर, अनि एउटा घर यता तल छ फेरि, अनि एउटा घर यता एक दुईवटा घर यता छ, अनि यता हाम्रो माथि 2-3 घर, अनि माथि चाहिँ अलिक चाहिँ ग्रुपै छ गाउँ नै, छिसिङ छिसिङ थोरै छ क्या हाम्रो गाउँ, अलिअलि घर टाढो टाढो छ हाम्रो गाउँमा चाहिँ, यस्तै छ। भन्नुहुन्छ भने यहाँ एक दुईवटा घर छ फेरि, यता तल एक दुईवटा घर, अनि यहाँ एक दुईवटा घर, ऊ माथिको धुवा आउँदैछ नि त्यहाँ माथि मात्रै ग्रुपै घर छ अलिअलि, नत्र भने अरूमा त एउटा एउटा घर छ हाम्रो गाउँ चाहिँ यस्तै छ। अब त फेरि बारी बोकेर गएको। अझ म बिहानभरिमा 3 चोटि त मल बोक्छु कि, यो गाउँ 2 चोटि भयो, अब एकचोटि त 5 चोटि बोक्ने भनेको त बोक्छु जस्तो मलाई लागेको छैन होइन, तिन चाहिँ ल बोक्छु कि। आमाम, घाम कस्तो लागेको, मर गया, तन्किनेवाला हुने आँटिसकेको घाम लागेर क्या। पानी पऱ्यो भने एककोरी पानी मात्रै परिरहेको छ, घाम लाग्यो भने मर्ने गरी घाम लाग्छ। ठिक्कको चाहिँ कहिले नहुने हौ, के भएको हौ? डेन्जर भएको रहेछ त अनि बँदै त अनि मेरो आज त सिङसँगैको तिर्खा डेन्जर लाग्यो। घरमा पानी खानु जानुपर्ने हुन्छ होइन, घाम लाग्यो क्या, घाम के साह्रो बेजती लागेको छ हौ, बेजती घामले रुख खायो। अझ यता माथि पनि पर्छ गाइस।
होइन, गेट उठो राखेको छुइनँ पोहोरतिर हौ।
पानी खाउँ पानी खाउँ। वाक्क लाग्दो संसार, वाक्क लाग्दो संसार, दिक्क लाग्दो दिन, के सुर्ता नगरी बस्न देऊ एकैछिन भन्ने पाराले बस्नु मन परेको छ गाइस, तर के गर्नु बस्नु मिल्दैन, मिलेन। गाइस अब चाहिँ फेरि भारी बोकेर जानुपर्ने हुन्छ। गएको।
साथीहरू, अब चाहिँ म भिडियो यति नै बनाउँछु होइन। अहिले चाहिँ अब म भरे बनाउने छु। भरे अब सबैजना साथीहरू आए पछाडि। अनि अब चाहिँ म बिहान यति नै मल बोकेको पनि अब घरमा जान्छु, खाना खान्छु, अनि एकछिन रेस्ट गर्छु, अनि त्यहाँदेखि भरे फेरि बोक्नुपर्ने हुन्छ साथीहरू। त्यसैले अहिलेको लागि चाहिँ यति नै पनि राख्छु ल। अब फेरि भेट्नेछौँ एकछिनमा भरे सबैजना आउँछन्। मेरोमा आज पर्मा छ मल बोक्नु होइन। अनि उहाँहरू सबैजना आएपछि फेरि म भिडियो बनाउने छु। अहिले चाहिँ यति नै ल। हेलो गाइज, अहिले फेरि आइसकेको छौँ होइन। अघि चाहिँ आयौँ, खाना खायौँ, अनि एकछिन सुत्यौँ भनौँ न, रेस्ट गऱ्यौँ। अनि त्यहाँदेखि फेरि अहिले चाहिँ हामी मल बोक्न आइसकेको छौँ साथीहरू। मेरोमा आउनु भएको छ आज चारजना, तिनजना, मसँग चारजना होइन। अनि अब हामी चारजना चाहिँ मल बोक्नेछौँ। मल बोक्नु पर्ने हुन्छ। अल्छी यस्तो लागेको छैन, घाम चाहिँ हेर्नुहोस् न, घाम कस्तो लागेको क्या जिन्दगीको गोरेटोमा। यो घामले पो रुखाउने पऱ्यो त, कहिले पानी परेर बिजोग, कहिले घाम लागेर बिजोग, त्यस्तै। अब चाहिँ यहाँ चाहिँ खन्नु थाल्यो, मेरो भाइहरूले खन्नु थाल्यो होइन। अब भारी लानु हुन्छ। मल पनि कति साह्रो चिसो भन्नु मतलब कति साह्रो कुहिएको के। हामीले चाहिँ मल घोप्टाइसकेको अवस्था, त्यसैले अब चाहिँ हामी घर जानुपर्ने हुन्छ गाइज। यो मल प्रायः बोक्नु नपर्ने भए यो मलको चाहिँ आफै खासमा बारी बारीमा राख्नुपर्ने हो क्या गाईबस्तु चाहिँ, सजिलो हुन्थ्यो। तर के गर्नु, राख्दैनन्, नराखेपछि यस्तै हो।
यहाँनिर 1.5 लाख बजेट अगाडि भयो।
कहाँ?
पुल चाहियो यहाँ।
कहाँनिर?
यहाँ।
है त।
अब यो तल
1.5 लाख पैसा चाहियो गाइस, 1.5 लाख। पुल ल्याउने हो पुल भनिदिइहालेको अरे मैले पनि होइन। लु। तर अगाडि मल कुटेर गइसक्नुभयो अरू चाहिँ होइन। म चाहिँ पछाडि जाँदैछु, तर मल खुट्टैबाट लागेको छ, चिप्ले भने चाहिँ फेरि नसोचौँ के हुन्छ मेरो होइन हालत। यस्तै छ। हावा चलेर खुट्टैभरि मल लागेर बिजोग छ, बिजोग। कुरै नगरौँ कस्तो बेजोग छ भनेर होइन। गाइज, अब चाहिँ हाम्रो लास्ट भारी हो होइन। अब लास्ट भारी लानेवालामा छौँ हामी चाहिँ। अनि हाम्रो बाबु चाहिँ पुरै तरिकाले हामीलाई मल भारी लगाइदिँदै हुनुहुन्छ। हिजोदेखि नै उहाँको काम चाहिँ त्यही हो। मलको भारी अब चाहिँ मल यति सक्यो, कति खुसी, अब यति मात्रै बाँकी छ गाइज। 40।
यो दुई भारी होला नि।
आएर एकचोटि लैजाऊ।
लान्छ।
ठिक्क टाइम हुन्छ एक लाँदा।
गाइज, अब चाहिँ हाम्रो लास्ट भारी हो होइन, त्यसैले मैले भिडियो पनि बनाएँ। अहिले चाहिँ गाइज, अब चाहिँ हाम्रो लास्ट भारी हो, त्यसैले मैले अब चाहिँ भिडियो बनाइदिएँ होइन।
लास्ट हो।
लास्ट हो, लास्ट।
अब अघि चाहिँ किन बनाएन भन्नुहुन्छ होला भने घाम चाहिँ निकै लागेको थियो, मलाई यो फोन समातेर हिँड्नु सकिनँ, त्यसैले पनि नबनाएको। फेरि हाम्रो गाउँमा लाइन पनि छैन, त्यसैले पनि नबनाएको। भरे फोन गर्ने चार्ज, ए फोनमा चार्जै हुँदैन, अहिले पनि चार्ज छैन, 30% मात्रै छ गाइज। उफ्रिनु त पर्यो। लास्ट भारी गाइज, लास्ट भारी, लास्ट। साथीहरू होइन, आज चाहिँ हामीले यति मल बोक्यौँ, यहाँ चाहिँ देखिरहेछ नि, यति मल बोक्यौँ यहाँदेखि यति, अनि यता माथिसम्म। हामीले चाहिँ आज दिनभरमा हामी चारजनाले चाहिँ यति बोक्यौँ मल होइन, आज यति नै बोक्यौँ। अझै यहाँदेखि भन्नुहुन्छ भने यता माथि त्यो माथि रुख देखेको टपको रुख देखेकोसम्म हो होइन, त्यहाँसम्म बोक्नुपर्ने छ हामीले चाहिँ। कहिले बोकिसक्नु साथीहरू थाहा छैन होइन। अनि भन्नुहुन्छ भने यहाँ हेर्नु न चप्पल, यो चप्पल चाहिँ किन यस्तो भन्नुहुन्छ होला, मेरो चप्पल चुटी गयो होइन। अनि बाबाले कोही एउटा चप्पल चाहिँ यहाँ सिलाएर राख्नु भएको रहेछ, मैले त्यही चप्पल लगाइदिएको होइन। यस्तै छ, के भन्नु छ र अरू त यस्तै छ हौ। अब के भन्नु छ र अरू, मल बोकियो, मल यस्तो भरि लागेको छ, कुरै नगरौँ, तर पनि ठिक छ। अब त रात पऱ्यो, अब त छुट्टी। हामीले चाहिँ आज होइन अनि मजाले मल बोक्यौँ होइन, तर मल बोकेको चाहिँ राम्रोसँग भिडियो गर्न सकेनौँ क्या। किन भन्नुहुन्छ होला, किनभने आज हाम्रोमा लाइन पनि छैन गाउँमा, एक त लाइन पनि छैन, अनि सेकेन्ड कुरा चाहिँ के भने आज दिनमा यस्तो ज्यादा घाम लागेको थियो नि, कुरै नगरौँ होइन। अनि घाममा फोन बोकेर हिँड्दा त तात्यो, मैले सुरु सुरुमा त भिडियो बनाउँदै थिएँ तर फोन तात्यो क्या, त्यसैले मैले थोरै थोरै भिडियो मात्रै बनाएँ साथीहरू होइन। अनि एकदम डेन्जर तरिकाले मल पनि बोकियो। अनि आजको लागि चाहिँ यति नै साथीहरू। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनु होला। हामी भेट्नेछौँ नेक्स्ट भिडियोमा। बाई।